रुक्साना लिम्बूलाई जिताउनको निमित्त गाउँ गाउँ, बस्ती बस्ती अनि सहरको भिडभाड अनि त्यो अँध्यारो ठाउँबाट सबै हामी नेपालीले नेपालमा मात्र नभएर देश विदेश सबै ठाउँबाट रुक्साना लिम्बूको भोइसलाई मन पराएर उहाँको जुन 8 वर्षकै यति सानो उमेरमा जुन एउटा उहाँको कला र गलालाई सम्मान अनि मन पराएर दिनरात अहोरात्र खट्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई आज रुक्साना लिम्बू यहाँ आएर चाहिँ उहाँले आफ्नो धन्यवाद अनि मायाको चिनो दिने कार्यक्रम रहेको म फेरि पनि जानकारी गराउन चाहन्छु। रुक्साना लिम्बू जिताउ अभियानमा अवरात्र खट्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई रुक्साना लिम्बूले चाहिँ मायाको चिनो स्वरूप उहाँले केही चाहिँ प्रदान गर्दै हुनुहुन्छ। र विशेष गरी आजको यो रुक्साना लिम्बू सम्मान कार्यक्रमलाई सहजै स्वीकारेर माया गरेर अनि साउदी अरब भेटरानको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने आजका प्रमुख अतिथि वीरगञ्ज नगरपालिका वडा नम्बर 2 का अध्यक्ष श्री नगेन्द्र सङ्ग्रहज्यूलाई मेरो व्यक्तिगत तर्फबाट अनि साउदी अरब भेटरानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने प्रशासनले झापा जिल्ला प्रशासनले आजभन्दा लगभग एक हप्ता अगाडि नै चाहिँ सूचना आउट गरेको थियो। अब कुनै पनि भेलाको कार्यक्रमहरू, कुनै पनि भिडभाडको कार्यक्रम नगरिदिनु होला भनेर चाहिँ सूचना जारी गरे तापनि मैले अस्तिको दिन मात्रै हाम्रो बिरदाङ 2 वडा नम्बर 2 का अध्यक्षज्यूलाई हामीले रुक्साना लिम्बू सम्मान कार्यक्रम राखेका छौँ, हामीलाई सहयोग गरिदिनु पर्यो भन्दा उहाँले सहजै स्वीकारेर तपाईँहरू गर्नुहोस्, त्यसको लागि म छु भनेर उहाँले हामी डराइरहेको अवस्थामा हामी यो पहिलो भोइस किड्सको प्रथम नभए तापनि रुक्साना लिम्बू हजारौँ लाखौँ करोडौँ देश विदेशमा रहनुहुने नेपालीको मन जित्न सफल रुक्साना लिम्बूलाई यहाँ लिएर कार्यक्रम यो सम्मान गर्नमा हाम्रो रुक्साना लिम्बू जिताउ अभियानको अभियानकर्ता र सहयोगी मनहरू त छँदै थियो, तर यो कार्यक्रम आज गर्नमा उहाँको ठुलो हात अथवा उहाँले ठुलो योगदान गर्नुभएको छ। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट अनि साउदी अरब भेटरानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म वडा अध्यक्षज्यूलाई। त्यसै गरी म छोटो छोटो यो हामी रुक्साना लिम्बूसँग कसरी जोड्यो भन्ने विषयमा मैले आज बोल्नै पर्छ। रुक्साना लिम्बू भान्जीको चाहिँ मामा उहाँको एउटै मात्रै हुनुहुन्छ, जो मामा चाहिँ हाम्रो साउदी अरब भेटरानको अभिभावक हुनुहुन्छ, उहाँ खेलाडी हुनुहुन्छ। उहाँले मलाई दाइ मेरो भान्जी चाहिँ काठमाडौँमा अहिले साङ्गीतिक कार्यक्रममा हुनुहुन्छ, भोलि गएर तपाईँको सहयोग, हाम्रो क्लबको सहयोग अनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग चाहिन्छ होला, त्यतिखेर म तपाईँलाई भन्छु भनेर त्यो कार्यक्रममा त्यो हाम्रो गोल्ड कपमा चाहिँ उहाँले कुरो राख्नुभएको थियो। तर म पनि आफ्नै व्यस्तताको कारण त्यो कुरोलाई मैले खासै चासो दिएन। तर जब ज्ञान सक्यो अनि भाइले फेरि बारम्बार मलाई दाइ अब भोटिङ खुल्ला भयो, अब तपाईँहरूले सहयोग गर्नु पर्यो, तपाईँहरूले सहयोग गर्नु पर्यो, मैले चिनेको जानेको भनेको तपाईँ अनि हाम्रो साउदी अरब भेटरान छ भनेर भाइले भनेपछि मैले पनि युट्युबमा गएर रुक्साना लिम्बू भनेर चाहिँ सर्च गर्दाखेरि मैले त्यतिखेर मात्रै थाहा पाएँ कि हाम्रो साउदी अरब भेटरानका चाहिँ सदस्य तथा खेलाडी रुक्साना लिम्बूको मामाले त्यतिकै भनेको होइन रहेछ। उहाँको कला, उहाँको गला त साँच्चै नै सारा संसार, सारा विश्वभर फैलिसकेको रहेछ। तर मलाई लाग्यो म पनि एउटा सङ्गीतको प्रेमी विशेष गरी हामी झापा जिल्लाको विभिन्न फुटबल क्लबहरूसँग जोडियौँ, किनभने फुटबल भनेको यस्तो हो, फुटबलमा पनि खेलाडीहरू देशको गहना फुटबल र खेलाडीहरू र एउटा कला र गला पनि एउटा साङ्गीतिक क्षेत्र पनि देशकै गहना हो भनेर हामीले सबैभन्दा पहिला हामी फुटबल क्षेत्र भएको कारणले हामी फुटबलमा गयौँ र सबैसँग एउटा प्रचार प्रसार अनि सहयोगको लागि भोटको लागि अपिल गऱ्यौँ र विभिन्न क्लबहरूबाट चाहिँ हामीलाई सहयोग भएको छ। र म आज उहाँहरूको नाम पनि भन्न गइरहेको छु। र म अब किनभने केही समय पछाडि ढिलो भइसक्यो भन्ने यहाँ अब रुक्साना लिम्बूको चाहिँ लगभग लगभग आधी घन्टा अगाडि नै कार्यक्रम गर्नुपर्ने भनेर यहाँ चाहिँ बिर्तामोड कियाचु नगरपालिकाबाट चाहिँ अब यहाँबाट पनि गएर सम्मान कार्यक्रम रहेको छ। त्यसैले गर्दाखेरि म तपाईँहरूको नाम चाहिँ किनभने मैले जसरी हामीले जसरी सहयोग माग्यौँ, आज म यही स्टेजबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पहिला त म वास्तविक कुरो गर्न चाहन्छु। मैले विदेशमा उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेको थिइनँ, तर मैले फेसबुकबाट पोस्ट गरेपछि उहाँहरू सहयोगी मनका धनीहरूले धेरै सहयोग गर्नुभएको थियो। जस्तै म नाम लिन चाहन्छु, सन्तोष फाग हुनुहुन्छ उहाँ कोरियाबाट, उहाँले पनि हामीलाई भोट हालिदिनुहोस्। यहाँ म भोटको म उयो गर्दिनँ, किनभने उहाँहरूलाई विदेशबाट भोट हाल्नु अलिकति गाह्रो भयो। यो खल्ती .com download गरेर पनि हामी एकाउन्टमा गएर निकै गाह्रो रहेछ। पठाएर हामीलाई सहयोग गर्नुभएको थियो र हामीले नेपालबाट भोट हालेका थियौँ। र म अब क्रमशः उहाँहरूको नाम र सहयोग रकम वाचन गर्न गइरहेको छु। सन्तोष फागो 2000, हाल उहाँ कोरियामा हुनुहुन्छ। र त्यसै गरी जीवन केरुङ हुनुहुन्छ, उहाँ बारादशीको हुनुहुन्छ, हाल उहाँ कुवेतमा हुनुहुन्छ, उहाँले 3000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी सुखराज वानेम हाल उहाँ मलेसियामा हुनुहुन्छ, उहाँ हल्दीबारीको हुनुहुन्छ, त्यसै गरी उहाँले 3000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी नवीन राई र राजु राई दाजुभाइले उहाँहरू कुवेतमा हुनुहुन्छ, उहाँले 3000 सहयोग गर्नुभएको छ। त्यसै गरी विवेक पाखरिङ हाल उहाँ साउदी अरबमा हुनुहुन्छ, उहाँले 3000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्ण कदमको टिमले चाहिँ हल्दीबारी 4 को हुनुहुन्छ, उहाँहरूले 4000 सहयोग गर्नुभएको छ। त्यसै गरी गोमा सुब्बा उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी टेकबहादुर केनु हाल साउदीमा हुनुहुन्छ, उहाँले 3000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी विनिता भण्डारी हाल उहाँ टर्कीमा हुनुहुन्छ, उहाँ हल्दीबारीकै हुनुहुन्छ, उहाँले 3000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी दिपेन लिम्बू हाल उहाँ कुवेतमा हुनुहुन्छ, उहाँले 3727 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी गोमा कोइराला उहाँ पनि कुवेतमै हुनुहुन्छ, उहाँले पनि 3727 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी झापा एफसी राजगढ बारादशीबाट 5350 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सुमन भट्टराई हाल उहाँ साउदी अरबमा हुनुहुन्छ, उहाँले 3000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सूर्य लिम्बू खजुङ उहाँले चाहिँ 1000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँ चारपानेको हुनुहुन्छ। त्यसै गरी दिलकुमार नेम्बाङ र डम्बर कुमार नेम्बाङ उहाँहरू वीरतामलको हुनुहुन्छ, त्यसै गरी उहाँहरूले 3000 सहयोग गर्नुभएको थियो। त्यसै गरी नारायण चोम्बाङ उहाँ चाहिँ घुराबारी कचन बगलको हुनुहुन्छ, उहाँ हाल हङकङमा हुनुहुन्छ, उहाँले 6000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी प्रकाश बस्नेत हाल कतारमा हुनुहुन्छ, उहाँले 3000 रुपियाँ सहयोग गर्नुभएको थियो भने बिरतामोड 2 सोमबारे, बिरतामोड 2 सोमबारेबाट चाहिँ उहाँहरूले चाहिँ 6000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी कियाचु कन्काई नगरपालिका दुर्गापुरबाट प्रेम कुमार लिम्बूको अध्यक्षतामा उहाँले 11,950 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी कञ्चनश्री युवा परिवार हल्दीबारी 5बाट 5815 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी राज लिम्बू बिरतामोडबाट 1650, त्यसै गरी त्रिवेणी युथ हल्दीबारी गाउँपालिकाबाट चाहिँ 3150 सहयोग गर्नुभएको थियो। त्यसै गरी विक्रम लिम्बूले 2775, उहाँले यस अगाडि पनि हामीलाई 6000 रुपियाँ चाहिँ सङ्कलन गरिदिनु भएको थियो। उहाँको चाहिँ हाम्रो बिरतामोड 2कै हुनुहुन्छ। त्यसै गरी मनिष लिम्बू 550, त्यसै गरी किराँत टोल बारादशी हामीलाई दुई पटक सेमी फाइनल र फाइनलमा गरेर लगभग लगभग 26,000 सहयोग गर्नुभएको थियो भने राज लिम्बू माइजरबाट चाहिँ लगभग लगभग 3,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी म आज धेरै हाम्रो झापादेखि धेरै टाढा हाम्रो पूर्वको चाहिँ तेह्रथुम जिल्ला म्याङलुङ, जहाँ हामी चाहिँ वर्षौँ हामी फुटबल खेल्न जान्छौँ, त्यहाँ चाहिँ हाम्रो राजकुमार लिम्बू हुनुहुन्छ। उहाँको अगुवाईमा चाहिँ हामीलाई 25,220 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी सुमन लिम्बूले चाहिँ बिरदानबाट 2,150, त्यसै गरी हाम्रो बाबा गुरुङले हामीलाई पहिलो र दोस्रो पटक लगभग 4,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी मेचीनगरबाट गाडागल्ली सुदीप देवन बाउन्डारीबाट चाहिँ हामीलाई 7,560 रुपियाँ सहयोग गर्नुभएको थियो भने गणेश कन्दाबाट 5,326 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी रूपेश लिम्बूबाट चाहिँ लगभग लगभग 12,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी झिलझिलेबाट पनि हामीलाई बुद्ध भाइ र हाम्रो भाग्य भागोबाट लगभग लगभग 7,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने गौरीगञ्ज गाउँपालिका लालिमा फुटबल क्लब बेलडाङ्गीबाट चाहिँ हामीलाई 22,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी हल्दीबारी 5 सिद्धार्थ युवा र शान्ति युवा परिवारले चाहिँ 5,500 रुपियाँ सहयोग गर्नुभएको थियो भने अन्तमा भोट हाल्नु लगभग भोट गर्ने लगभग लगभग 4-5 घन्टा अगाडि मात्र उहाँले जहिले पनि सहयोग गर्दाखेरि फुटबलमा होस्, मन मन्दिरमा होस्, हरेक सामाजिक काम गर्दाखेरि उहाँले जहिले पनि आफ्नो नाम नखुलाउने शर्तमा उहाँले सहयोग गर्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने तपाईँले कुनै पनि कार्यक्रम चाहिँ मैले उहाँलाई सहयोग मागेको पनि थिइनँ, उहाँले जहिले के भन्नुहुन्छ भने तपाईँले जुनै कार्यक्रम गर्दाखेरि पनि तपाईँले मलाई सहयोग मागिराख्नु पर्दैन, म मन खोलेर दिल खोलेर म तपाईँले गर्नुभएको कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नको निमित्त म जहिले पनि सहयोग गर्छु, तर नाम चाहिँ मेरो खुलाउनु हुँदैन भनेर भन्नुहुन्छ। र मैले उहाँलाई बारम्बार भन्ने गर्छु, किनभने सहयोगी मनको धनी छौ तिमी, सफा मनको छौ, सबैलाई सहयोग गर्छौ, तर तिमीले नाम भन्नुपर्छ, तिम्रो नाम खुलाउनुपर्छ। मैले भन्दाखेरि उहाँले जहिले के भन्नुहुन्छ भने कुनै समयमा त्यो दिन आएछ भने, कुनै बेला मैले भन्नै पर्ने दिन आएछ भने म तपाईँलाई भनौँला, त्यस पछाडि मात्रै मेरो नाम मेरो परिचय दिनुहोला भनेर उहाँले रुक्साना लिम्बू अथवा भोइस अफ किड्सको 6 घन्टा भोटिङ, 6 घन्टा बन्द हुनु 6 घन्टा पहिले उहाँले चाहिँ हामीलाई 5,000 भोट भनेर उहाँले गोप्य सहयोग 5,000 भोट भनेर उहाँले 15,000 रुपियाँ सहयोग गर्नुभएको थियो। र म सम्पूर्ण सहयोगी हाम्रो मनहरूलाई र यस रुक्साना लिम्बू जिताउ अभियानमा दिल खोलेर मन खोलेर र दिनरात अवरात्र खटेर उहाँले जुन मलाई र हाम्रो साउदी अरब भेटरानको क्लबको जुन भान्जीलाई जिताउँ भनेर चाहिँ उहाँहरू लागि पर्ने सम्पूर्ण दाजुभाइहरूलाई त आज हामीले यस कार्यक्रममा सहभागी गराउन सकेनौँ। र भए तापनि म यही सेटबाट र म मेरो व्यक्तिगत तर्फबाट अनि साउदी अरब भेटरानको तर्फबाट अनि यो रुक्साना लिम्बूको परिवारको तर्फबाट तपाईँ सम्पूर्ण सहयोगी मनका धनी, तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक मुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई धन्यवाद स्वरूप ताली बजाइदिनु हुन पनि सम्पूर्ण उपस्थितमा हार्दिक अनुरोध गर्दछु। र अब किनभने ढिलो भइसकेको छ र म फेरि पनि यो।